हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन सबैजनालाई है। सो म चाहिँ हिजोको भिडियो चाहिँ आज एडिट गरेर बनाउँदैछु है साथीहरू। हेर्नुहोस्, रोटी एकदमै, मैले चाहिँ हिजो रोटी पोलेँ छुट्टीमा है, एकदमै मिठो, एकदमै राम्रो भएको थियो। हेर्नुहोस्, तपाईँहरूको मुखमा थुक आइसक्यो होला है। सो यो चाहिँ म चाहिँ पोल्नु चाहिँ पोल्नेवालामा चाहिँ थिइनँ, तर अब के गर्नु, अस्ति मैले चामल त्यो खाना बनाउँदै गर्दा अचानक ग्यास सकिएर चाहिँ त्यो चामल चाहिँ राखिराखेको थिएँ नि त पिसेर। अनि त्यसको चाहिँ अब त्यो त्यसै वेस्ट गरेर फ्याँक्नुभन्दा चाहिँ बेस्ट अब केही बनायो भने चाहिँ हुन्छ नि त। अन्त यसरी मैले चाहिँ रोटी पोलेँ अनि सबैजनाले मन पराएर खाइदिनु भयो है। त्यो चामल चाहिँ वेस्ट हुनु दिइनँ मैले चाहिँ। सो अनि म चाहिँ यसरी भिडियो बनाउँदै थिएँ अनि अगाडि क्यामेरा राखेर, अब त राम्रो निक्लिँदैन नि त। ठिक्कै साथी आएछ है ब्रेक सिटमा, अन्त उसलाई भिडियो बना बना एकछिन यहाँनिर भनेर चाहिँ उसले भिडियो बनाइदियो। अनि मैले चाहिँ आज सेन्ड गरेर गरिमागेर चाहिँ एडिट गरेर चाहिँ आज तपाईँहरूलाई पनि मेरो कलाहरू चाहिँ देखाउँदैछु है। हेर्नुहोस् है, मैले पोलेको रोटीहरू चाहिँ यस्तो छ। अनि मान्छेहरूले भन्छन् घरदेखि बाहिर निक्लिसकेपछि, परदेश लागेपछि काम बिर्सिन्छ, घरको रीतिरिवाज सब बिर्सिन्छ भनेर भन्छ। तर कसरी बिर्सिने है, आफूले गरिरहेको कामहरू चाहिँ कहिले पनि बिर्सिनु सकिँदैन हामीले चाहिँ। हेर्नुहोस्, यति धेरै भइरहेको छ रोटीहरू, मैले पोलिसकेँ यति धेरै है। सो वाउ, यति मिठो भएको छ, यस्तो खमखम लाग्दो भएको छ, तर म चाहिँ खानै सक्दिनँ अब खमखम लाग्दो भएको थियो। अब देख्दा चाहिँ, फोनमा हेर्दा चाहिँ झन् यस्तो खमखम लाग्छ, तर अब अगाडि हुँदा चाहिँ त्यस्तो खानै मनै लाग्दैन नि त। यस्तै छ है पारा साथीहरू यहाँको चाहिँ।